सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला, किनभने मैले सेयर बजार सम्बन्धीका जानकारीमूलक भिडियो हजुरहरूसम्म प्रस्तुत गर्ने गर्दछु। आज चाहिँ म हजुरहरूलाई चाहिँ जानकारी दिन गइरहेको छु। अर्को हाम्रो एफपिओ निष्कासन हुने मिति तय भएको छ, जुन रहेको छ हिमालयन ब्याङ्कको चाहिँ एफपिओ निष्कासन हुन लागेको छ। यसको चाहिँ एफपिओमा चाहिँ के कति किता निष्कासन हुन लागेको हो, यसको विषयमा सम्पूर्ण जानकारी दिनेछु। र हिमालयन ब्याङ्कको चाहिँ वित्तीय अवस्था अहिले के कस्तो रहेको छ, यसको विषयमा पनि म हजुरहरूलाई चाहिँ स्पष्ट जानकारी दिनेछु। हिमालयन ब्याङ्कले चाहिँ एफपिओ निष्कासन गर्न लागेको छ। एफपिओ भनेको चाहिँ आइपिओमा चाहिँ वैदेशिक रोजगारमा रहने साथीहरूको लागि र आयोजना प्रभावित स्थानीय बासिन्दाको लागि भनेर छुट्याइएको हुन्छ भने एफपिओमा चाहिँ त्यसरी कोटा छुट्याइएको हुँदैन। आफ्नो पुँजी वृद्धि गर्नको लागि चाहिँ कुनै पनि कम्पनीले चाहिँ एफपिओ निष्कासन गर्ने गर्दछ। अब कुरो गर्नुपर्दाखेरि चाहिँ हिमालयन ब्याङ्कको चाहिँ मार्केट प्राइस कति रहेको छ भन्दा यसको मार्केट प्राइसको कुरो गर्नुपर्दा अहिले 222 रुपियाँ रहेको छ। अब यसको 52 विक लो एन्ड हाईको कुरो गर्नुपर्दा लोमा 184 रुपियाँ थियो भने हाईमा चाहिँ 312 रुपियाँ थियो भने 120 दिनको एभरेजिङको कुरो गर्नुपर्दा 120 दिनको एभरेजिङको 225 रहेको थियो भने फर्स्ट इयर यिल्ड चाहिँ यसको 20.02 रहेको थियो। यसको इपिएस चाहिँ के कस्तो रहेको थियो भन्दा यसको इपिएस चाहिँ 2081-82को रिपोर्ट अनुसार चाहिँ 3.08 रहेको थियो। पिई रेसियोको कुरो गर्नुपर्दा यसको 72.09 रहेको थियो। डिभिडेन्ड पनि यसले चाहिँ 2078-79मा चाहिँ 11% दिएको थियो। बोनस चाहिँ 2078-79मा दिएको थियो। यसले चाहिँ के कति बोनस दिएको थियो त्यो पनि म हजुरहरूलाई चाहिँ सम्पूर्ण जानकारी दिनेछु। अब कुरो गर्नुपर्दाखेरि चाहिँ यसको चाहिँ कुन सेक्टरको रहेको छ भन्दा यो कमर्सियल ब्याङ्क सेक्टरको रहेको छ। यसको चाहिँ बुक भ्यालुको कुरो गर्नुपर्दा 171.44 रहेको छ भन्दा पिभी रेसियो चाहिँ 3.30 रहेको छ। अब कुरो गर्नुपर्दा यसले चाहिँ विगतको के के गरेको थियो, के कति किता बोनस दिएको थियो, राइट सेयर त्यसको दिएको थिए कि थिएन, यसको विषयमा म हजुरहरूलाई चाहिँ सम्पूर्ण जानकारी दिने प्रयास गर्छु। यसले चाहिँ 2078-79मा 8% बोनस, 11% क्यास डिभिडेन्ड दिएको थियो, जुन चाहिँ 2023 बुक क्लोज डेट चाहिँ 2023-1-2मा थियो भने बोनस लिस्टिङ चाहिँ 2023-2-17मा भएको थियो। यसले चाहिँ 2077-78मा पनि बोनस 21%, क्यास डिभिडेन्ड 4.62% दिएको थियो भने 2076-77मा पनि यसले 14% बोनस सेयर, 6% क्यास डिभिडेन्ड वितरण गरेको थियो भन्दा 75-76मा पनि यसले 10% बोनस र 12% क्यास डिभिडेन्ड वितरण गरेको थियो। 2074-75मा पनि यसले 5% बोनस, क्यास डिभिडेन्ड चाहिँ 10% दिएको थियो भने 73-74मा पनि 25% बोनस सेयर र 1.31% चाहिँ क्यास डिभिडेन्ड यसले दिएको थियो। यसले राइट सेयर पनि निष्कासन गर्न दिएको थियो। यसले हेर्ने हो भने चाहिँ हिमालयन ब्याङ्कले चाहिँ 2016मा चाहिँ राइट सेयर निष्कासन गरेको थियो, जसको चाहिँ रेसियोको कुरो गर्नुपर्दा 7.1को रेसियोमा चाहिँ 64,27,350 किताको चाहिँ यसले बराबरको चाहिँ राइट सेयर निष्कासन गरेको थियो। अब कुरो गर्नुपर्दा कति किता चाहिँ एफपिओ निष्कासन गर्नु लागेको छ। हिमालयन ब्याङ्कले चाहिँ 1 अर्ब 45 करोड 23 लाख 23,633 रुपियाँ बराबरको चाहिँ 92,50,469 किता एफपिओ निष्कासन गर्ने लागेको छ। यसले चाहिँ प्रति किता 157 रुपियाँ निष्कासन गर्न लागेको छ। यसले चाहिँ 57मा निष्कासन गर्न लागेको छ। ब्याङ्कले चाहिँ साधारण सेयर हिसाबमा बढ्नको चाहिँ 30% पुर्याउन चाहिँ एफपिओ निष्कासन गर्न लागेको हो भन्दा ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ साधारण सेयरको हिस्सा 30% हुनुपर्ने व्यवस्था छ। ब्याङ्कमा चाहिँ अहिले साधारण सेयरको हिस्सा 27.01% रहेको छ भन्दा ब्याङ्कले चाहिँ सिभिल ब्याङ्कलाई चाहिँ आफूलाई विलासी गरेपछि आफ्नो संस्थापक सेयर बढाउने र साधारण सेयरबाट चाहिँ हिस्सा घटाउने रहेको छ। अब या आइतबारमा चाहिँ ब्याङ्कको प्रति किता 223 रुपियाँ कारोबार बन्द भएको छ भन्दा ब्याङ्कको चाहिँ हालको कुरो गर्नुपर्दा यसको 21 अर्ब 65 करोड रुपियाँ चुक्ता पुँजी रहेको छ। ब्याङ्कको सेयर निष्कासन तथा बिक्री प्रबन्धको रूपमा चाहिँ यसले कसलाई नियुक्ति गरेको छ भन्दा यसले चाहिँ ब्याङ्कले चाहिँ हालको चाहिँ 21 अर्ब 65 करोड रुपियाँ चुक्ता पुँजी रहेको छ। यसको बिक्री प्रबन्धको रूपमा चाहिँ सिटिजन क्यापिटललाई चाहिँ नियुक्ति गरेको छ। मैले चाहिँ हिमालयन चाहिँ सम्पूर्ण जानकारी दिएँ भन्दा यसको चाहिँ अब हाम्रो चाहिँ जारी मूल्य चाहिँ 157 रहेको छ। यसको चाहिँ धितोपत्र बोर्डले चाहिँ अनुमति दिइसकेको छ। यो एफपिओ चाहिँ अब चाँडै नै खुल्ला हुनेछ। साथीहरू, अब म अर्को विषयतर्फ हजुरहरूलाई चाहिँ जानकारी दिन गइरहेको छु। अब कुरो गर्नुपर्दाखेरि चाहिँ विकास हाइड्रो पावर कम्पनीको चाहिँ आज अन्तिम दिन रहेको थियो। यसमा चाहिँ के कति किता आवेदन पर्यो र हामीलाई पर्ने चान्स के कस्तो रहेको हुन्छ, यसको विषयमा म हजुरहरूलाई सम्पूर्ण जानकारी दिनेछु। कृपया साथीहरू, हजुरहरूले चाहिँ हेर्दै गर्नुहोला। विकास हाइड्रो पावर कम्पनीले चाहिँ आफ्नो आयोजनाप्रति स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि निष्कासन गरेर चाहिँ आइपिओ बाँडफाँड गरिसकेको छ। अब हामी सर्वसाधारणको लागि चाहिँ आइपिओ निष्कासन गरेको हो। अब यसको कुरो गर्नुपर्दा आफ्नो कम्पनीको चाहिँ जारी पुँजीको चाहिँ 90,91,01,300 रुपियाँ बराबरको चाहिँ 39% अर्थात् 44,54,59,600 रुपियाँ बराबरको चाहिँ आफ्नो जारी पुँजीको चाहिँ 300 रुपियाँ 39% अर्थात् 44,54,69,600 रुपियाँ बराबरको चाहिँ 44,54,596 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। कम्पनीले चाहिँ 9,09,101 किता सेयर चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि र 3,54,550 किता सेयर भने वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि चाहिँ निष्कासन गरेर बाँडफाँड पनि गरिसकेको छ। अब कुरो गर्नुपर्दाखेरि चाहिँ अब यसले चाहिँ निष्कासन गरेर बाँडफाँड पनि गरिसकेको छ। अब हामी सर्वसाधारणको लागि चाहिँ कति भन्दा यसले चाहिँ आफ्नो जारी पुँजीको चाहिँ 90,91,00,300 रुपियाँको चाहिँ 39% अर्थात् 44,54,69,600 रुपियाँ बराबरको चाहिँ 44 लाख यसले चाहिँ अनुमति पाएको थियो। कम्पनीले चाहिँ 9,09,100 किता सेयर भने प्रभावित स्थानीय बासिन्दाहरूको लागि र वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि पनि यसले चाहिँ बाँडफाँड गरिसकेको छ भन्दा कम्पनीले चाहिँ आफ्नो 70,910 किता सेयर भने कर्मचारीहरूको लागि र 1,77,275 किता भने सामूहिक लगानी कोषको लागि छुट्याइसकेको र 29,42,760 किता भने सर्वसाधारणको लागि निष्कासन गरेको थियो। यसमा चाहिँ हामीले कति आवेदन दिन सक्थ्यौँ भन्दा विकास हाइड्रो पावरमा चाहिँ हामीले न्यूनतममा 10 कितादेखि अधिकतममा चाहिँ 10,000 किताको लागि आवेदन दिन सकिने थियौँ। अब यसमा चाहिँ अब पर्ने चान्स के कति रहेको छ भन्दा यसको चाहिँ अब पर्ने चान्स हाम्रो चाहिँ अब कम्पनीको चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ कसलाई नियुक्ति गरेको थियो भन्दा बिक्री प्रबन्धकको रूपमा चाहिँ प्रभु क्यापिटललाई नियुक्ति गरेको थियो। यसले चाहिँ लगानीकर्ताहरूले चाहिँ धितोपत्र सी आफ्नो ब्याङ्क वित्तीय संस्था अथवा तिनले तोकेको कार्यालय अथवा सबैभन्दा सजिलो र उत्तम उपाय भनेको मेरो सेयर मार्फत चाहिँ हजुरहरूले आवेदन दिन सक्नुहुने थियो। अब कति चाहिँ आवेदन पर्यो हजुरहरूलाई चाहिँ एकदमै चासोको विषय हुनसक्छ। अब त्यसको विषयमा म हजुरहरूलाई चाहिँ थप स्पष्ट जानकारी दिनेछु। विकास हाइड्रो पावरको कुरो गर्नुपर्दा यसमा चाहिँ 21,20,857 जनाले चाहिँ आवेदन दिनुभएको छ। यसको हेर्ने हो भने चाहिँ मागभन्दा चाहिँ 8.71 गुणा बढी रहेको छ। अब यसको हिसाबले हेर्ने हो भने चाहिँ हामीलाई पर्ने चान्स के कस्तो रहेको हुन्छ भन्दा हाम्रो चाहिँ भाग्यकै भर पर्नुपर्ने देखिन्छ। अब 21,20,857 जनाले चाहिँ कति किताको लागि आवेदन दिएको थियो भन्दा 2,56,27,110 किताको लागि चाहिँ आवेदन दिएको थियो। यो आवेदन चाहिँ मागभन्दा चाहिँ 8.71 गुणा बढी रहेको छ। हामीलाई पर्ने चान्स चाहिँ एकदमै कम रहेको छ भन्दै म रञ्जित बिदा चाहन्छु। यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद भन्दै यस्तै यस्तै जानकारीमूलक भिडियो हजुरहरूले हेर्न चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा चाहिँ जोडिएर बस्नुहोला, किनभने हामीले चाहिँ हजुरहरूलाई चाहिँ सकेसम्म छिटोभन्दा छिटो आइपिओ एफपिओको रिजल्ट कहिले आउनेछ यस विषयमा चाहिँ सम्पूर्ण जानकारी दिनेछु भन्दै म बिदा चाहन्छु। हस्त, धन्यवाद।